प्रहरीको गोली लागेका युवकको मृत्यु, 10 प्रहरी घाइते। काठमाडौँ मल अगाडि माइक्रो बसले ठक्कर दिँदा 5 जना घाइते, एक जनाको अवस्था गम्भीर। अवैध सुनसहित त्रिभुवन विमानस्थलबाट एक भारतीय नागरिक पक्राउ। मोरङ कारागारमा कैदीको मृत्युबारे छानबिन गर्न समिति गठन। अब छिट्टै महिला प्रधानमन्त्री भएको हेर्न चाहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूले राम्रो काम मात्रै गर्ने, कसैलाई गलत गर्न नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अध्यागमन अधिकृत सहित विदेश पठाउने 32 जनाको गिरोह पक्राउ। रैथाने संस्कृतिको प्रवर्धनका लागि कार्यक्रम सञ्चालन गर्ने पर्यटन मन्त्री किराँतीको घोषणा। हमास आक्रमणमा मारिएका पीडित परिवारको घरमा राजदूत गोदर। इजरायली नागरिक सरह नै भरण पोषण दिने घोषणा। गगनसँग एजेन्डामा मतभेद छैन, काम गर्ने शैलीमा फरक परेको शेखर कोइरालाको भनाई। शेखर दाईलाई अघि सारेर संसदीय दलको नेता फेर्ने प्रयत्न गरौं भन्दै गगन थापाको प्रस्ताव। राप्रपा कार्यालय भत्काउन नमिल्ने उच्च अदालतको फैसला। प्रचण्ड सरकार कुहिएको फल जस्तो नझारे आफै झर्छ भन्दै ओलीको टिप्पणी। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि राज संस्थाको पुनर्स्थापना र प्रदेश खारेजीसम्मको राजेन्द्र लिङ्गदेनको प्रस्ताव। र अन्त्यमा पहिचानको आन्दोलन कोशीबाट सबैतिर विस्तार हुने राष्ट्रिय जनमुक्ति पार्टीको दावी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 28 गते बिहिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। बाराको सिमरनगढ अपडेट। प्रहरीको गोली लागेका युवकको मृत्यु, 10 प्रहरी घाइते भएको प्रसंगबाट। बाराको सिमरनगढ नगरपालिकामा भएको झडपको स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर घाइते एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सिमरनगढ नगरपालिका 1 का 25 वर्षीय लक्ष्मी मुखिया छन्। नारायणी अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको बाराका प्रमुख जिल्ला अधिकारी नवराज मैनालीले बताउनु भएको छ। उहाँका अनुसार मुखिया पनि आन्दोलन गर्न पुगेका थिए। मेयर किशोरी शाह कलावरले नयाँ प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रलाई हाजिर गराउन लिएर जाने क्रममा बा 2 झ 4354 नम्बरको गाडीमा एक समूहले तोडफोड गरेपछि झडप भएको थियो। झडपमा मेयर शाह र आन्दोलनकारी दुवै पक्षका दर्जनौ व्यक्ति घाइते भएका छन्। प्रमुख जिल्ला अधिकारी मैनालीका अनुसार 10 जना प्रहरी नै घाइते भएको बताउनु भएको छ। काठमाडौँ महल अगाडि माइक्रो बसले ठक्कर दिँदा 5 जना घाइते भएका छन्। बौद्ध जोरपाटी रूटमा चल्ने बा 1 ज 6118 नम्बरको माइक्रो बसले उनीहरूलाई ठक्कर दिएको हो। अहिले घाइतेहरूको ट्रमा सेन्टरमा उपचार भइरहेको एसएसपी राजेन्द्र भट्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार एकजनाको टाउकोमा गहिरो चोट लागेको छ, अरू 4 जनाको अवस्था सामान्य रहेको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 50 वर्षीय जितेन्द्र मूलचन्द्र बाबा छन्। एयर अरेबियाको उडान चढेर शारजाहबाट काठमाडौँ आएका उनको साथबाट 180 ग्राम अवैध सुन बरामद भएको विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द ठकुरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार उनले सर्ट तथा प्यान्टका बटम बनाएर सुन ल्याएको खुलेको छ। पक्राउ परेका जितेन्द्रमाथि थप अनुसन्धान भइरहेको छ। मोरङ जिल्ला कारागारमा एक कैदीको मृत्यु भएको घटनाको छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन भएको छ। पूर्वपक्षमा रहेका मोरङको लोटाङ नगरपालिका 4 का 40 वर्षीय केशव बहादुर भुजेलको गत बिहिबार मृत्यु भएको थियो। उनको उपचारको क्रममा कोशी अस्पतालको आंशिक कक्षमा मृत्यु भएको थियो। घटना रहस्यमय भएको भन्दै परिवारले छानबिनको माग गरेका थिए। जिल्ला प्रशासन कार्यालय मोरङले सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप कुमार शाहको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको हो। समितिमा कोशी अस्पतालका चिकित्सक मनोज ठाकुर, प्रहरी निरीक्षक होमराज ओली र लोटाङ नगरपालिका 4 का वडाध्यक्ष राजकुमार श्रेष्ठ सदस्य छन्। समितिले 15 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश प्राप्त गरेको मोरङका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिट्टै महिला प्रधानमन्त्री भएको हेर्ने इच्छा व्यक्त गर्नु भएको छ। काभ्रेको पाँचखालमा प्रथम महिला उद्यमी हरित औद्योगिक पार्कको शिलान्यास कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उहाँले उक्त इच्छा व्यक्त गर्नुभएको हो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख महिला भएर राम्रो कामको सुरुवात गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले अब छिट्टै महिला प्रधानमन्त्री भएको हेर्ने इच्छा व्यक्त गर्नुभएको थियो। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा राम्रो काम मात्रै गर्ने र कसैलाई पनि गलत गर्न नदिने बताउनु भएको छ। उहाँले आफ्नो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिका लागि भएको बताउनु भएको छ। वर्तमान सरकारले खलखाद र बिउ बिजनको सहज उपलब्धता, सिंचाईको व्यवस्था, बजारीकरण, व्यावसायिक कृषि, ठूला कृषि परियोजनाहरूको सञ्चालन र उत्पादनमा आधारित अनुदानमा जोड दिँदै आएको उहाँले बताउनु भएको छ। अघिल्लो वर्ष सरकारले समयमै अनुदानको मल उपलब्ध गराएको पनि उहाँले बताउनु भएको छ। आफूले आगामी वर्षका लागि पनि अहिलेदेखि नै लाग्न निर्देशन दिएको उहाँले बताउनु भएको छ। आउँदो वर्षको नीति तथा कार्यक्रमबारे संसदमा र जनस्तरमै वृहत रूपमा छलफल गरेर केही नयाँ कार्यक्रम ल्याउने सरकारको तयारी रहेको उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा दुई अधिकृत सहित 32 जनालाई पक्राउ गरेको छ। ट्राभल्स एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। उहाँका अनुसार गत असोज 19 गतेदेखि हालसम्म नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। पक्राउ पर्नेमा नेपाल वायु सेवा निगमका कार्यरत अधिकृत अरविन्द यादव र अध्यागमन विभागका कार्यरत अधिकृत नरवीर खड्का रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका अधिकृतहरूले फर्जी कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहसँग मिलेर आर्थिक लाभ लिने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको संस्कृतिलाई पर्यटन, उत्पादन, रोजगारी र उद्योगसँग जोड्ने गरी रैथाने संस्कृतिको प्रवर्धनका लागि प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। लोक संस्कृति मार्फत पुँजी निर्माण र पर्यटनको टेवा दिने लक्ष्यका साथ सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले हिजो आयोजना गर्ने माटोको गीत नामक ठेट नेपाली सांस्कृतिक कार्यक्रमको घोषणा गर्दै मन्त्री किराँतीले संविधानको मर्म र समाजवादको लक्ष्यलाई आत्मसात गर्दै भूगोल र संस्कृतिको सम्वर्धन सहित स्थानीय कलाकारलाई राष्ट्रियकरण गर्दै नेपालीपनको पर्यटनको विस्तार गरिने बताउनु भएको छ। मन्त्री किराँतीले विश्वका पाहुना नेपालमा आउँदा नेपाली संस्कृतिको प्रस्तुति हेरुन् र नेपालको सांस्कृतिक तस्बिर दिमागमा लिएर जान सकुन्, जसले पर्यटन र रोजगारीलाई टेवा दिन सकोस् भन्ने आफूहरूको अभिप्राय भएको बताउनु भएको छ। मुलुकको सांस्कृतिक नीति बनाउन कार्यदल गठन गरिएको र सोको प्रतिवेदनका आधारमा नीति र कानून बनाई कार्यान्वयन गरिने विश्वास दिलाउँदै मन्त्री किराँतीले विश्व मञ्चमा प्रभावशाली रूपमा नेपालीलाई उपस्थित जनाउन सक्ने माध्यमका रूपमा संस्कृतिलाई विकास गरिने बताउनु भएको छ। हालका 52% आयोजना सफल नहुनुमा संस्कृति मैत्री आयोजना नहुनु पनि कारण रहेको मन्त्री किराँतीको भनाई रहेको थियो। नेपालका लागि इजरायली राजदूत खना गोदरले हमासको आक्रमणमा ज्यान गुमाएका कैलालीका दुई विद्यार्थीका आफन्तलाई घरमै पुगेर भेट्नु भएको छ। राजदूत गोदरले अन्न एन्ड लर्न कार्यक्रममा इजरायल गएर हमासको आक्रमणबाट ज्यान गुमाएका घोडाघोरी नगरपालिका वडा नम्बर 4 जनकपुरका जोशीपुर गाउँपालिका वडा नम्बर 5 का आशिष चौधरीका आफन्तलाई हिजो घरमै पुगेर भेट्नु भएको थियो। इजरायलको एलुमिम फर्ममा कार्यरत सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय स्कुल अफ एग्रिकल्चरका 10 जना विद्यार्थीले गत असोज 20 गते हमासको आक्रमणमा ज्यान गुमाएका थिए। स्कुल अफ एग्रिकल्चरद्वारा मंगलबार आयोजित शोक सभामा पुग्नुभएका राजदूत गोदरले मृतकका परिवारका सबै सदस्यसँग भेट गर्न घरमै पुग्नु भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहसँगै मृतकका परिवार भेट्न पुग्नुभएका राजदूत गोदरले विपिन जोशीको सकुशल रिहाईका लागि इजरायलले जस्तोसुकै कदम चाल्ने बताउनु भएको छ।
नेपाली कांग्रेसको स्थापना इतर पक्षको बैठक सकिएको छ। सभापति शेरबहादुर देउवालाई विधानको पालना गर्दै अघि बढ्न दबाव बढाउने निष्कर्ष सहित बैठक सकिएको हो। बैठकमा सामूहिक निर्णय मार्फत सभापति देउवालाई ठिक बाटोमा हिँडाउने र महासमिति सहित महाधिवेशन समयमा गर्न लागि पर्ने निर्णय भए पनि धेरै समय नेता शेखर कोइराला र गगन थापाको सम्बन्धको विषयले लियो। त्यही विषयमा मिडियाले चासो राखेपछि नेता कोइरालाले आफूहरूबीच मुद्दामा मतभेद नरहेको तर कार्यशैली भने फरक रहेको स्वीकार गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी रूपान्तरणको लागि नयाँ ढंगले जानुपर्ने बताउनु भएको छ। 32 पुतली स्थित अनुप फुडल्यान्डमा बसेको इतर पक्षको भेलामा बोल्दै संसदीय दलको नेता परिवर्तन गर्ने गृह कार्यमा लाग्नुपर्ने बताउनु भएको छ। दलको नेता फेर्ने प्रयास सफल नभए आलो पालो सहमति अनुसार प्रचण्डमाथि देउवा नै प्रधानमन्त्री हुने भएकाले 2082मा पार्टीको महाधिवेशन सम्भव नहुने उहाँले बताउनु भएको थियो। आफ्नो टिमलाई एकजुट बनाएर समस्या समाधान गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बाराही स्थित केन्द्रीय कार्यालय भत्काउन नमिल्ने फैसला अदालतले सुनाएको छ। हिजो उच्च अदालत पाटनले सो फैसला सुनाएको हो। हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको इजलासले कल्याणी राजभण्डारीको नाममा रहेको किता नम्बर 614 को जग्गा र प्रभात चापागाईको नाममा भएको किता नम्बर 707 मा भएको जग्गामा बनेको सो भवन नभत्काउने फैसला गरेको हो। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत भवन बनेको भन्दै डोजर लगाएर भत्काउने तयारी गरेको थियो। त्यसका विरुद्ध राप्रपाले अदालतमा मुद्दा हालेको थियो। अदालतले भदौमा पहिलो साता भवन नभत्काउन अन्तरिम आदेश गरेको थियो। गत साउनमा काठमाडौँका मेयर बालेन्द्र शाहले हाई टेन्सन तारमुनि बनेको राप्रपाको भवन भत्काउन आदेश दिनुभएको थियो। नगर प्रहरीले डोजर लिएर राप्रपा भवन नजिकै पुगे पनि यत्तिकै फर्किएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार धेरै चल्ने र टिक्नेवाला नभएको टिप्पणी गर्नुभएको छ। मध्य पहाडी यात्रा अन्तर्गत भोजपुर सदरमुकाममा आयोजित कार्यक्रममा उहाँले प्रचण्ड नेतृत्वको सरकार कथम कदाचित अगाडि बढे देशलाई दुर्भाग्य हुने बताउनु भएको छ। उहाँले एमालेलाई सिद्ध्याउँछु मार्छु भन्ने नदेख्न चेतावनी दिनुभएको छ। अध्यक्ष ओलीले गठबन्धन सरकारमा रहेका दलहरू कसरी एमालेलाई कमजोर बनाउने भनेर लागेको ओलीको जिकिर रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान व्यवस्थाबाट जनताको अवस्था सुधार आउन नसक्ने बताउनु भएको छ। कैलालीको पहलमानपुरमा आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले जनताको अवस्था सुधार गर्न वर्तमान व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। सबै गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको पक्षमा छन्, अहिलेको व्यवस्थाको पक्षमा छन्। नेपालमा एउटा मात्रै पार्टी छ जसले राजा सहितको प्रजातन्त्रको कुरा गरेको छ, जसले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको छ। उहाँले भन्नुभयो, 15 वर्षको अभ्यासले धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता गलत भएको पुष्टि भएको छ। अब यो परिवर्तन गर्नुपर्छ। अहिले प्रदेश तहको खारेजी आवश्यकता रहेको उहाँले बताउनु भएको छ। नेतृत्व फेल भयो, यिनले ल्याएको व्यवस्था पनि असफल भयो। यो व्यवस्थाले पनि काम गर्दैन, व्यवस्था फेर्नु पर्ने उहाँको भनाइ रहेको छ। लिङ्गदेनले अदालत र संवैधानिक अङ्गमा पनि प्रश्न उठाउनु भएको छ। दलीय आधारमा संवैधानिक अङ्गको निर्माण भएको भन्दै उहाँले स्थिरता कायम गरेको यो समग्र प्रणाली सुधार गर्न आवश्यक रहेको उहाँको भनाइ रहेको छ। कोशी प्रदेशबाट सुरु भएको पहिचानको आन्दोलन अन्य प्रदेशमा पनि विस्तार गर्ने तयारी भएको राष्ट्रिय जनमुक्ति पार्टीले जनाएको छ। सो पार्टीका केन्द्रीय अध्यक्ष केपी पालुङवाले बुधबार बुटवलमा आयोजित सभामा यस्तो दावी गर्नुभएको हो। राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी प्रदेश दोस्रो अधिवेशन एवं धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र एवं समावेशिताको पक्षमा आयोजित वृहत आम सभालाई सम्बोधन गर्दै अध्यक्ष पालुङवाले पहिचानको आन्दोलन सबैतिर जरुरी रहेको र पहिचानवादीहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। पहिचानवादीको आन्दोलनले कोशीमा सरकारलाई झुकाएरै छाड्ने दृढता व्यक्त गर्दै उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि कोशीमा पुग्दा बोली फेर्न बाध्य भएको दावी गर्नुभएको छ। उहाँले संघीयता आएपछि स्थानीय तहमा अधिकार दिए पनि प्रदेशलाई अधिकार नदिई बेवारिसे बनाइएको आरोप लगाउनु भएको छ।
हस् त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।